वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
र जय श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। जय श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रामाई सम्पूर्ण भक्तवृन्दहरूको आशीर्वाद कृपा लिएर आजको कक्षा सुरु गर्न गइरहेको छौँ। आजको श्लोक रहेको छ 18 3 17 18, जसमा यस प्रकार छ। प्रजापतीनां तरोरकार्षिदु धप्राक्षो देहा धमयोरजाये तं वै हिरण्याक्षिपुं वेदुः प्रजा यं तं हिरण्याक्षं सुतसाग्रतः।
प्रजापतिर्नाम तयोरकार्षीत्। प्रजापतिर्नाम तयोरकार्षीत्। यः प्राक्सदेहाद्यमयोरजायत। यः प्राक्सदेहाद्यमयोरजायत। तं वै हिरण्यकशिपुं विदुः प्रजा। तं वै हिरण्यकशिपुं विदुः प्रजा। यं तं हिरण्याक्षमसूतसाग्रतः। यं तं हिरण्याक्षमसूतसाग्रतः।
शब्दार्थ अनुवाद तथा तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। प्रजापति कश्यपले नाम तयो दुवैलाई आकर्षित राखिदिए, अकार्षित राखिदिए। यह जो प्राक सुरुमा सो देहात आफ्नो शरीरबाट एमयो जुम्ल्याहा मध्येबाट अजायतः उत्पन्न भएको तम उसलाई होए निसन्देह हिरण्यकशिपु विदुः जानिन्छ। प्रजा प्रजा एम जसलाई तम उसलाई हिरण्याक्ष असुत जन्माइन् सा उनले दितिले अग्रतः सुरुमा। अनुवाद यस प्रकार छ। जीवात्माहरूका सृष्टिकर्ता कश्यपले आफ्ना जम्ल्याहा छोराहरूको नामाकरण गर्नुभयो। जो पहिले जन्मिएको थियो उसको नाम हिरण्याक्ष राखिदिनुभयो
उसको नाम हिरण्याक्ष राखिदिनुभयो।
भने दितिद्वारा पहिले गर्भधान गरिएको
नीतिद्वारा पहिले गर्भधारण गरिएको
शिशुको नाम हिरण्यकश्यपु राखियो।
शिशुको नाम हिरण्यकशिपु राखियो।
तात्पर्य यस प्रकार छ। पिण्ड सिद्धि नामक एउटा वैदिक काव्य छ जसमा गर्भावस्थाको अत्यन्त सुन्दर एवं वैज्ञानिक वर्णन गरिएको छ। त्यहाँ वर्णन गरिएको छ, जब पुरुषको वीर्य एकै पटक दुई थोपा भएर स्त्रीको गर्भाशयको डिम्बमा खस्दछ, उसको गर्भमा दुईवटा भ्रूणको विकास हुन्छ। ती दुई जुम्ल्याहा मध्ये पहिलो पटक गर्भधान भएको भ्रूण विपरीत क्रममा जन्मन्छ। पहिले गर्भधान भएको शिशुको जन्म पछि हुन्छ भनेपछि गर्भधान भएको शिशुको जन्म अगाडि हुन्छ। यस सन्दर्भमा दोस्रो पटक गर्भित हिरण्याक्षको जन्म अगाडि भएको थियो भन्ने ऊभन्दा अगाडि गर्भित हिरण्यकशिपु पछि जन्मियो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामी इति नाम्ने नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। आजको प्रसङ्ग नै त्यस्तै छ। साथै अब गृहस्थजीहरूले प्रभुजीहरूले चाहिँ दिने क्लास जस्तो छ कि गर्भाधान संस्कारको बारेमा यहाँ भनिएको छ कि हिरण्याक्ष र हिरण्यकश्यपको नामाकरण गर्नुभएको छ कश्यप मुनिले, किनकि असुरहरूले एकदम ठुलो प्रलय उहाँले ल्याउनु भएको थियो सृष्टिमा, धरतीमा। त्यसपछि जन्म लिनुभयो र पहिला सुरुमा हिरण्याक्षको जन्म भयो, तर गर्भको हिसाबमा जेठो को हुनुहुन्थ्यो? हिरण्यकश्यप हुनुहुन्थ्यो गर्भमा रहँदा पहिलो, तर बाहिर जन्मको हिसाबले जेठो फेरि हिरण्याक्ष हुनुभएको छ र उहाँको नाम हिरण्याक्ष राखियो भनिएको छ। किनकि यो चाहिँ अर्को प्रभुपादजीले तात्पर्य भन्नुभएको छ, पिण्ड सिद्धि नामक एउटा वैदिक काव्य पनि छ जसमा गर्भाधानको अवस्था सुन्दर एवं वैज्ञानिक ढङ्गबाट वर्णन गरिएको छ कि गर्भाधान संस्कारको बारेमा एउटा बच्चा गर्भमा कसरी सुरुदेखि अन्तिमसम्मको अवस्थाको डिटेल बयान गर्भ उपनिषदमा पनि व्यक्त गरिएको छ। यो कुराहरू अहिलेको हामीले विज्ञान जुन अहिले जुन डाक्टरहरूले भन्नेका कुराहरूसँग एकदमै मिल्छ। किनकि किन मिल्छ भन्दा त्यो कपी पेस्ट गरे, कपी गरिएको छ, नकल गरेपछि त मिल्नै पर्यो। त्यसकारण एजिटी सब कुराहरू चरक संहिता, आयुर्वेदहरू, हाम्रा वैदिक शास्त्रहरूबाट जति पनि डाक्टरहरूले अध्ययन गर्ने चरक संहिताहरूमा हेर्न सकिन्छ, त्यसमा सबै रोगहरूको लक्षण, रोगहरूको उपचार, सब कुराहरू हाम्रो वेद शास्त्र, उपनिषद, हाम्रा सम्पूर्ण वैदिक शास्त्रहरूमा बताइएको छ। किनकि त्यही कुराहरूको आधारमा अहिलेका विज्ञान बनेका हुन्, जुन सोकल विज्ञान भनिन्छ, त्यसमा चाहिँ मान्छेहरू नाचिरहेका छन्, घुमिरहेका छन् र उनीहरूले त्यो शास्त्रहरूलाई भगवान्लाई हटाइदिए। प्रभुपादजीलाई नि यही कुरा मन पर्दैन थियो, यिनीहरूले सबै ठिक त गरे, तर सबै कपी गरे, तर कपी गर्ने कपिराइटको पोजिसन भगवान्ले राख्नुभएको छैन। कपिराइट भएको भए सबै जेलमा जान्थे, तर भगवान् यति उदार हुनुहुन्छ कि उहाँले आफूले गरेको कुरालाई पनि ठिक छ, जति कपी गरे नि गर्नु भनेर छोडिदिनु भयो। हाम्रो वैदिक शास्त्र ऋषिमुनि आचार्य यस्तो आसक्त थिएनन्। अहिले सानो एउटा केही चिजलाई पनि कपिराइट राखिन्छ, एउटा आफ्नो एउटा भिडियो बनायो भने कपिराइट, एउटा गीत गाउँदा नि कपिराइट। र भगवान्ले यत्र यत्र शास्त्र ज्ञान सबै दिनुभयो, तर कपिराइट राख्नु भएन, हैन? यसै कारण बचिरहेका छन्। र यो सबै कुराहरू गर्भोपनिषदमा बच्चा कसरी हुर्किन्छ, कसरी रहन्छ, कुन पोजिसनमा रहन्छ, महिना महिनाको डिटेल, दिन दिनमा कस्तो कस्तो अवस्था हुन्छ, कतिखेर आत्मा प्रवेश गर्दछ, सबै कुराहरू त्यो अध्ययन गऱ्यो भने लाग्छ मलाई कस्तो कसरी यो भइरहेको छ। अगाडि नै यो सम्पूर्ण विज्ञान आउनुभन्दा अगाडि नै, हाम्रो अहिले उपचार पद्धति आउनुभन्दा अगाडि नै यो कुराहरू शास्त्रमा छ, कति विज्ञान रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। हामीले त्यो पार्टी फर्किँदै फर्किएनौँ। र यो गर्भ उपनिषद जसलाई चाहिँ पिपलाद, जो चाहिँ अथर्ववेदका पुत्र, के अरे पिपलाद भनेको दधिचीका पुत्र हुनुहुन्थ्यो। दधिची भन्ने हामी सबैलाई थाहा छ, जसको शरीरको हड्डीबाट वृतासुरलाई वध गर्नको लागि इन्द्रले त्यसको हड्डीबाट वज्र बनाउनु भएको थियो। दधिची महान अथर्व वेदका पुत्र हुनुहुन्थ्यो। उहाँ एकदम महान ऋषि हुनुहुन्थ्यो। उहाँको तपस्या यति थियो कि उहाँले ब्रह्माजीलाई समेत खुसी बनाउनु भएको थियो, शिवजीलाई समेत खुसी बनाउनु भएको थियो र ब्रह्म विद्या पनि उहाँले हासिल गर्नुभएको थियो। तपस्या र शुद्धताले गरेर, उहाँको साधनाको बलले गरेर दधिचीको शरीर वज्र जस्तो भएको थियो। इन्द्रले उहाँको तपस्या भङ्ग गर्नको लागि अप्सरा पठाए। अप्सरा फेरि रुँदै फर्किन्, के भयो, सकेनौ भङ्ग गर्नलाई? सकिनँ मैले, जति नाच्दा पनि भएन, आँखै हेर्दैनन्, तपाईँ आफै जानु पर्यो भने इन्द्र स्वयं आउनुहुन्छ र उहाँले हतियार प्रहार गर्नुहुन्छ तपस्या गरेको बेला, र कुनै हतियारले पनि छुँदैन। यस्तो डेडिकेसन, यस्तो एकाग्र फोकस उहाँको। त्यही कारण उहाँको शरीर यति वज्र जस्तो भएको थियो कि केहीले पनि उहाँको शरीरलाई टुटाउन सक्दैन थियो। तर उहाँले आफ्नो आश्रममा आउने सबैलाई सेवा गर्न भ्याउनुहुन्थ्यो। कोही मान्छे दुःख पाएर आयो, कोही मान्छे बटुवा छ, सबैलाई बोलाएर आफ्नो आश्रममा आफ्ना श्रीमतीलाई भनेर, आफ्ना छोरीहरूलाई भनेर उहाँले सेवा गर्न लगाउनुहुन्थ्यो र आफू तपस्या पनि गर्नुहुन्थ्यो। यसरी उहाँको शरीर वज्र जस्तो भइरहेको थियो र त्यो अवस्था इन्द्रलाई थाहा भयो। इन्द्रले चाहिँ त्यसपछि वृत्तासुर त्यतिखेर जन्मिनु भएको थियो। वृत्तासुर असुर हुनुहुन्थ्यो। चित्रकेतु महाराज जो श्रापको कारण उहाँ एउटा भक्त असुर, किनकि भगवान्ले भन्नुभएको छ असुर परिवारको असुरको रूप लिएर पनि, असुर परिवारमा भएर पनि म जन्मिन्छु। प्रहलाद महाराजको रूपमा आउनुभयो भएको भगवान् स्वयं भक्तको रूपमा। यसरी वृत्तासुरको जन्म भएपछि वृत्तासुर भयङ्कर हुनुहुन्थ्यो कि उहाँ हिँड्दाखेरि सबै धरतीहरू काम्थे, यस्तो अवस्था थियो। अब उहाँलाई कसैले पनि मार्न सक्दैन थियो। उहाँले कमिलालाई समातेको जस्तो देवी देवतालाई समाएर मुखमा हाल्थे, सबै चिजहरू थियो। उहाँको लागि यति भयङ्कर हुनुहुन्थ्यो र उहाँको डरले त्रासले के गर्नुभयो, इन्द्र देवी देवताहरू भगवानको शरणमा जानुहुन्छ। भगवान कृष्णको शरणमा गएपछि उहाँले भन्नुहुन्छ, यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो ऋषि हुनुहुन्छ जो तपस्या गरिरहनु भएको छ, उहाँको शरीर वज्र जस्तो छ, यदि उहाँको शरीरबाट तिमीहरूले वज्र बनाउँछौ भने अनि मात्र वृत्तासुरलाई मार्न सक्छौ, नत्र सक्नेवाला छैनौ भनेर उहाँलाई इन्द्रलाई यो भयो। फेरि इन्द्र र दधीचीको पहिलेदेखि नै दुश्मनी थियो, उहाँले त दिनुहुन्न। त्यसै अश्विनी कुमारलाई को माध्यमबाट, किन अश्विनी कुमार पनि ब्रह्मविद्याको लागि दधीचीको आश्रममा जानुभएको थियो। अब अश्विनी कुमार भनेको सर्जियन हुनुहुन्थ्यो। सर्जियन भएको उहाँको शिर कस्तो थियो, अश्विन भनेको घोडाको शिर थियो, किनकि उहाँ सूर्यदेवका पुत्र हुनुहुन्थ्यो। सूर्यदेवको पुत्र कसरी हुनुभयो भन्दा सूर्यदेवको अत्यधिक तेज थियो पहिला सुरुमा, र उहाँको श्रीमती त्यो तेजको कारणले सूर्यलोकमा बस्नै नसक्ने, आँखै खाइदिने, आँखै कमजोर। त्यो तेज, सूर्यको तेज अत्यधिक भइसकेपछि उहाँ माइत भागेर जानुहुन्छ, म घर बस्न सक्दिनँ, यो बुढाको तेजले आँखा आयो होइन। त्यसपछि उहाँ जानुहुन्छ विश्वकर्मा आफ्नो बुबाका जानुहुन्छ र भन्नुहुन्छ, किन आयो घर छोडेर किन आयो भन्दा यति दुलो छ, ताप छ, म सहन सक्दिनँ बसेर। त्यसपछि अनि सूर्यदेव आफ्नो श्रीमती यसो खाना आउनुहुन्छ, घरमा त छैनन्, कहाँ गई? अनि यसो फोन गर्नुहुन्छ माइत। अनि माइत पुगेपछि अनि उहाँले भन्नुहुन्छ कहाँ गएन, माइत पनि भागेर जानुहुन्छ, माइत पनि लिन जानुहुन्छ, माइत पनि भाग्नुहुन्छ। अब घोडाको टाउको भेष गरेर उहाँ लुकेर हिँड्दाखेरि उहाँले पनि के गर्नुहुन्छ, सूर्यदेवले नै आफ्नो शिर घोडाको जस्तै बनाएर जानुहुन्छ र उहाँबाट अश्विनी कुमार जुम्ल्याहा पुत्र जन्मिनुहुन्छ। ती पुत्र ब्रह्मविद्याको लागि दधीचीको आश्रममा जानुहुन्छ र उहाँले सिकाउने इच्छा गर्नुहुन्छ। त्यही मौकामा पछि फेरि उहाँले चाहिँ के गर्नुहुन्छ, इन्द्र आएर त्यो कुराहरूलाई भड्काउने प्रयास गर्नुहुन्छ। दधीचीलाई भन्नुहुन्छ, यी अश्विनी कुमारलाई यो विद्या नसिकाउनु, यिनीहरू डक्टर हुन्, सर्जियन हुन्, यिनीहरूले यो कुरा बुझ्न सक्दैनन्, यिनीहरूलाई यो आध्यात्मिक कुरा नसिकाउनु भनेर उहाँले भड्काउनुहुन्छ। फेरि उहाँ आउनुहुन्छ, फेरि इन्द्र जान्छन्, हुन्छ हुन्छ भन्नुहुन्छ। फेरि अश्विनी कुमार आएर उहाँलाई अनुरोध गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, यदि हजुरले नसिकाउनु तर हजुरको शरीर, हजुरको शिर चाहिँ घोडाको हाल्ने, त्यसरी घोडाको शिरबाट मुखबाट तपाईँले बोल्नुहोस् र हामीलाई यो ज्ञान सिकाउनुहोस्। अनि उहाँले अश्विनी कुमारको नै एकदम सर्जियन डक्टर हुनुहुन्थ्यो, उहाँले शिरलाई छेदन गरिदिनुहुन्छ, त्यहाँ एकछिन राख्नुहुन्छ, त्यसपछि घोडाको शिर राख्नुहुन्छ, त्यसपछि घोडाको शिरबाट उहाँले ज्ञान लिनुहुन्छ र फेरि दधीचीको टाउको जस्ताको जस्तै जोडिदिनुहुन्छ। यो सम्भव छ अहिले? अहिले सम्भव छैन, त्यतिखेर सम्भव थियो। कति महान छ हाम्रो, कति उच्च छ हाम्रो लेभल, वैदिक शास्त्रको लेभल। त्यो कुराहरू सत्य हो, यो कुरा कुनै कहानी मेथोलोजी होइन, किनकि त्यो सिस्टम त्यस्तो थियो कि त्यो बेलामा तपस्याको शक्ति, मन्त्रको शक्ति सबै काम गर्थ्यो। यसरी फेरि अनि त्यसपछि देवी भगवान विष्णुले चाहिँ देवी देवताहरूलाई सबैलाई प्रार्थना गर्छन् र सबै देवी देवता आएर दधीची कहाँ आएर प्रार्थना गर्छन् र हजुरको हड्डी चाहियो, हजुरको शरीर चाहियो, कसैले दिन सक्छ? तपाईँको एउटा कपाल, एकवटा कपाल दिउँ भन्दा नि हामी दिन सक्दैनौँ, हामी इन्सुरेन्स गरेको छ, कहाँ दिने कपाल, केही पनि दिन सक्दैनौँ। तर उहाँ दधीची ऋषिले आफ्नो शरीरलाई नै बलि चढाउनुहुन्छ। उहाँले सुरुमा मान्नुहुन्न, तर उहाँले बुझ्नुहुन्छ भगवान कृष्णको आदेश छ, भगवान कृष्णको इच्छा छ, वृत्तासुरको वध गर्नको लागि यो मेरो शरीर पनि म दिन तयार छु भनेर उहाँले यदि भगवानको इच्छा भएको कारण बुझेर उहाँले आफ्नो जीवन त्याग गर्नुहुन्छ। यसबाट धेरै कुरा सिक्न सकिन्छ। हामीले भगवानको लागि सम्पूर्ण कुराहरू पनि यदि गुमाउनु परे पनि हामी तयार हुनुपर्छ भन्ने कुरा हामी यसबाट सिक्न सक्छौँ।
त्यसपछि उहाँको शरीर के हुन्छ, अब वज्र बन्ने भयो हैन, वज्र बन्ने भयो। त्यसपछि उहाँको श्रीमतीलाई थाहा हुन्छ आफ्नो पतिको यसरी अकाल 31 वर्षको उमेरमा यसरी मृत्यु हुन गइरहेको छ, बच्चा काखमा छन्, उहाँका पुत्र हुनुहुन्छ जसको नाम पिप्पलाद। अरे बच्चो काखमा छन्, श्रीमान, अब श्रीमानको अन्तिम संस्कार चलिरहेको छ। त्यतिखेरको चलन हुन्थ्यो श्रीमान बितिसकेपछि श्रीमती जस्तो यङ भए पनि सतीमा जानुपर्छ, किनकि त्यही चितामा जलेर जानुपर्छ। उहाँको अन्तिम संस्कार भइरहेको थियो। त्यो समयमा श्रीमती दौडेर आउँछिन् आफ्नो छोरालाई छोडेर, बालकलाई छोडेर। नजिकै एउटा पिपलको बोट थियो, त्यहाँ छोरालाई राखिदिनुहुन्छ र चितामा चढेर जलेर र श्रीमानसँगै जानुहुन्छ। यसरी गइसकेपछि बालक त रुने भए, चिच्याउने भए, आमा पनि छैनन्, बा पनि छैनन्। अनि पिपलको बोटमा नि हुर्किनुहुन्छ उहाँलाई, उहाँको चिच्यावट, भोक लाग्छ उहाँलाई, खाना हुँदैन, केही हुँदैन। त्यसपछि पिपलको दानाहरू खाएर उहाँ हुर्किनुहुन्छ, पत्ताहरू खाएर हुर्किनुहुन्छ, कठोर तपस्या गर्नुहुन्छ। त्यसपछि नारद मुनि घुम्दै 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 आउनुहुन्छ, बालकलाई देख्नुहुन्छ, हजुर को हुनुहुन्छ, तिम्रो बुबा को हुनुहुन्छ, सबै सोध्नुहुन्छ। उहाँलाई मलाई त केही पनि थाहा छैन, म बाल्यकालदेखि नै यो चौतारोमा छु भनेर चाहिँ नारद मुनिले सबै उहाँलाई तपाईँ तिम्रो बुबाको नाम दधीची हो र तिम्रो नाम चाहिँ पिप्पलाद हो, आजदेखि नै पिपलको बोटमा तिमी पिपल तिम्रो चाहिँ बुबा हो, पिपल तिम्रो आमा हो, किनकि उहाँकै स्थानमा तिमी जन्मिएका छौ, हुर्किएका छौ भनेर उहाँले आशीर्वाद पनि दिनुहुन्छ। उहाँले तपस्या पनि गर्नुहुन्छ र उहाँले त्यो रिजन बुझ्नुहुन्छ कि शनिदेवको कारणले मलाई यो दशा आएको छ र शनिदेवलाई भस्म गर्नको लागि तपस्या गर्नुहुन्छ र उहाँले यस्तो तपस्या सिद्धि प्राप्त गर्नुहुन्छ कि आँखा जसलाई हेऱ्यो भस्म हुने, भस्म हुने, जसलाई आँखा दृष्टिपात गर्यो भस्म हुने। त्यसपछि त्यो सिद्धि प्राप्त गरेर उहाँले शनिदेवलाई बोलाउनुहुन्छ र शनिदेव आउनुहुन्छ। किन बोलायो भन्दा उहाँले हेर्ने बित्तिकै शनिदेव भस्म जलेर चिच्याउन थाल्नुहुन्छ, जले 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 भनेर सबै हाहाकार मचिन्छ। ओहो सूर्यदेवलाई हुन्छ मेरो पुत्रलाई केही नजलाएको भनेर सूर्यदेव आउनुहुन्छ, निमाउन खोज्नुहुन्छ, कसैले सक्दैन। त्यसपछि त्यो घटना भइसकेपछि अब के गर्ने त्यसको लागि भन्दा उहाँले देवी देवताहरू सबै आएर प्रार्थना गर्छन्, के चाहियो, किनकि यिनैको कारणले मैले यत्रो ठुलो दुःख भोग्नु परेको छ, यिनैको कारणले सबै कुरा भइरहेको छ भने त्यसकारण यिनले चाहिँ मेरो शर्त मानिदिनु पर्यो। पिपलको बोटमा जो बस्छ उसलाई शनिको दशा नलागोस् र 5 वर्षभन्दा कम उमेरको बच्चालाई पनि शनिको दशा नलागोस्। यदि यो दुईटा कुरा मान्यो भने म उसलाई जलाउन छोडिदिन्छु भनिसकेपछि सबैले शनिदेवले हुन्छ वचन गर्नुहुन्छ। शनिदेवको विग्रह मूर्ति हेऱ्यो भने कालो छ नि, त्यो जलेर हो। त्यसै कारण यो भएपछि पिप्पलादले त्यसपछि गर्भ उपनिषद लेख्नुहुन्छ। यो गर्भ उपनिषद भनेको त्यहाँ उहाँले लेख्नुहुन्छ र सम्पूर्ण त्यसमा चाहिँ गर्भाधान संस्कारको बारेमा सबै कुराहरू उल्लेख छ। जसमा चाहिँ गर्भाधानको संस्कार के छ, गर्भाधान कसरी गर्ने, गर्भाधान हुनुभन्दा अगाडि तपस्या कति जरुरी छ, भक्ति साधना कति जरुरी छ, जस्तो सोच हुन्छ त्यस्तै बच्चाहरू जन्मिन्छन्, जस्तो विचार हुन्छ त्यस्तै बच्चाहरू जन्मिन्छन्। जस्तै हामी देख्न सक्छौँ दितिको गर्भबाट के भइरहेको छ, इन्स्ट्यान्ट तुरुन्तै इन्जोयमेन्ट खोज्ने मेन्टालिटी भयो भने खतरा हुन्छ तुरुन्तै, किनकि हाम्रो माइन्ड जहिले पनि इन्स्ट्यान्ट भनेको तुरुन्तै एकदम इमर्जेन्सी रूपमा हतारिन्छ हाम्रो माइन्ड। यहाँ दितिको दिमाग पनि हतारिएको छ काम वासनाले, किनकि हाम्रो मन भनेको चाहिँ कहिले पनि सोच्दैन, उसले विचार गर्दैन, उसले लोजिक लगाउँदैन, उसले भिजन लगाउँदैन, ऊ खालि सेन्टिमेन्टल रूपमा इमोसनल रूपमा रहन्छ र उसले त्यही अनुसार आफ्नो शरीरलाई चलाउन खोज्छ। किनकि उसले माथिबाट अथोरिटीबाट उसले कुनै निर्देशन लिन चाहँदैन, ऊ आफ्नो इच्छाले चल्न चाहन्छ। यसलाई पशुको स्वभाव पनि भनिन्छ। यसबाट ठुलो घटना हुन्छ, किनकि उसले कुनै रिजन हेर्दैन मनले। उहाँले कुनै यो घटनाबाट मैले यस्तो गरिसकेपछि भविष्यमा यो हुन सक्छ भन्ने कुरा सोच्ने क्षमता मनको हुँदैन। त्यसकारण हामीले मनको दास बन्न पुग्छौँ। यहाँ दिति पनि मनको दास हुनुभएको छ। उहाँले सम्पूर्ण शक्ति क्षमताहरूलाई मन नियन्त्रण गर्न नसक्दा दुःख भोग्नु पनि भएको छ र संसारमा दुःख पनि फैलिएको छ, अरूको नि दुःख हुन्छ। मन भनेको यस्तो चिज हो जसलाई नियन्त्रण गर्न जरुरी छ र मनलाई नियन्त्रण गर्नका लागि बुद्धिको सहायता पर्दछ। बुद्धिले फ्युचर सोध्छ, भविष्य सोध्छ, भविष्यमा के हुन्छ भन्ने कुरा बुद्धिले सोच्ने गर्दछ, तर मनले सोच्दैन। मन भनेको स्टोर हाउस हो।
हामीले जे डाटा हाल्छौँ त्यो डाटाहरू स्टोर हुने ठाउँ भनेको मन हो। हाम्रो गाउँघरतिर हुन्छ, स्टोर हुन्छ, स्टोर जस्तै भकारी भन्छ, धान हालिन्छ, गहुँ हालिन्छ, ऊ हालिन्छ, जे हालिन्छ, तपाईँले जे हाले पनि पाउने त्यही हो। हाम्रो मनमा पनि जे हाले पनि पाउने त्यही हो। यदि राम्रो कुराहरू हाल्यो भने राम्रै आउटपुट हुन्छ। र राम्रो कुराहरू हाल्नको लागि बुद्धिको प्रयोग गर्नुपर्दछ। बुद्धि भनेको के हो भने बुद्धि भनेको बुबा, बुद्धि भनेको बुबा, मन भनेको आमा, र पाँचवटा सेन्सेस भनेको छोराछोरी हो। जस्तै यो हातका औँला, यो भएको बुद्धि, यो सेन्टर मन। यदि पाँचवटा हातको यसलाई सहायता गरेन, हत्केलालाई सहायता गरेन भने त्यो हातले कामै गर्न सक्दैन। तपाईँ यस्तो अब यसलाई केही समाउन खोज्नुहुन्छ, हातले हातै यत्तिकै छ, प्यारालाइसिस। यो सेन्सेसलाई नियन्त्रण गर्ने उपाय भनेको मनले हो। मनलाई कसले नियन्त्रण गर्छ? बुद्धिले नियन्त्रण गर्छ। र बुद्धि भनेको लोजिक रिजनिङ खोज्नु पर्दछ। मैले यो गरिरहेको छु, यसपछि के हुन्छ भनेर एकछिन सोच्नु पर्दछ। बच्चाले कहिले पनि सोच्दैन। बच्चाले कतै कतैतिर तपाईँले लग्यो भने तुरुन्तै खोज्छ, तुरुन्तै तुरुन्तै। जस्तै मैले अब कसैलाई 300 रुपियाँ देखाएँ, 500 रुपियाँ देखाएर चक्लेट पनि देखाएँ। प्रभुजीले नि उदाहरण दिइरहनुहुन्छ। बच्चाले चक्लेट खोज्छ किनकि तुरुन्तै आनन्द हो, उसको मुखमा पानी आइहाल्छ, तुरुन्तै चक्लेट खान पाइन्छ। यो बच्चाको बुद्धि हो। तुरुन्तै रिजल्ट खोज्ने र तुरुन्तै इन्जोयमेन्ट खोज्ने, तुरुन्तै आनन्द खोज्ने। भक्ति लाइफमा तुरुन्तै हुँदैन, यसमा तपस्या गर्नुपर्दछ। भनिन्छ सुरुमा के हुन्छ, एकदम विष जस्तो हुन्छ। हामीलाई कठोर बिहान उठ्नुपर्छ, साधना गर्नुपर्छ, भनेको मान्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ, आचरणमा बस्नुपर्छ। कति कुराहरू कस्तो बन्धन जस्तो लाग्छ, किन टाइट गरेको होला मलाई जस्तो लाग्छ। त्यो चङ्गाले पनि त्यस्तै सोच्यो भने के हुन्छ, कति टाइट गरेको होला भने आफ्नै दाँतले टोकेर धागो टुटाएर हिँड्छ, हिँड्यो भने के हुन्छ? भक्तहरू पनि त्यस्तै हुन्छ, कति टाइट गरेको, कति साधनाकार साधनाकार भनेको होला, अरे हाम्रो लागि हो र। अनि भन्छन् केयर गरेन भन्ने भन्ने, केयर गरेन। अब सेयर हुन्छ अनि केयर हुन्छ नि, सेयरै हुँदैन, मुटुमा ताल चलाएर भयो भने मलाई केयरै गरेन। डक्टर कहाँ जानुहुन्छ, हस्पिटलमा जानुहुन्छ, एउटा उपचारको लागि त डक्टरको अपोइन्टमेन्ट लिनुपर्छ 3 घन्टा अगाडि। एउटा आँखाको उपचार, कानको उपचार, नाकको उपचार, पिनासको उपचारको लागि अपोइन्टमेन्ट चाहिन्छ, त्यो आत्माको उपचार गर्नको लागि चाहिँदैन। अचम्म लाग्छ। त्यसकारण यो कति जरुरी छ, कति इम्पोर्टेन्ट छ हामी गाइडेन्समा बस्नु, हामी चाहिँ आफ्नो कसैको अन्डरमा बस्नु। डक्टरलाई सेयरै गरेको छैन, डक्टर जानुहुन्छ कुर्सीमा बस्नु के भयो बुझ्नुहोस्, हजुर आफै भगवान् हुन्छ बुझ्नुहोस्। अनि बाहिर आएर केही नभन्ने, अनि बाहिर आएर मलाई डाक्टरले हेर्दै हेर्दै डाक्टरै खत्तम रहेछ, डाक्टर मुर्दाबाद, डाक्टर मुर्दाबाद। पागलपन हो यो, बच्चाको पागलपन हो। त्यसो लोजिक लगाउनुपर्छ कि अलिकति बुद्धि लगाउनुपर्छ। यदि बच्चाले चक्लेट रोज्छ भने बच्चाको बुद्धिको कमजोरी हो। यदि 300 रुपियाँ रोज्छ भने उसले सोध्छ, फ्युचर सोच्यो, 300 रुपियाँ 500 रुपियाँ पैसा रोज्यो भने त यस्तो क्याडबरी त कति आउँछ कति हो। यो भनेको उसले तुरुन्तै, दिदीले यो सोच्नु भएन, तुरुन्तै बच्चा चाहियो बच्चा चाहियो, काम वासना फुलफिल गर्नु पर्यो अहिलेको इन्स्ट्यान्ट। त्यसै कारण यो सोच भनेको चाहिँ खतरा हो। जो त्यस्तो सोच भयो भने त्यस्तै बच्चाहरू जन्मिन्छ। त्यसै कारण गर्भधारण गर्नुभन्दा अगाडि यसको संस्कार छ। तपाईँहरूलाई गृहस्थ प्रभुजीहरूले यसको बारेमा भन्नुहुन्छ र कसैको अन्डरमा रहेर साधना गरेर अनि बच्चाहरू गर्भधारण संस्कार गरेर बच्चा जन्मियो भने एकदम राम्रो भक्त जन्मिन सक्छ। त्यसै कारण हामी असुरलाई जन्म दिने कि भक्तलाई जन्म दिने? भक्ति विनोद ठाकुरजीले भन्नुहुन्छ, म हजारौँ सन्तान जन्मन तयार छु, तर ती भक्त हुनु पर्यो, वैष्णव हुनु पर्यो। हामीलाई कति गाह्रो छ ब्रह्मचारी ल्याउनको लागि, होइन? आउँदै आउँदैन केटाहरू 25 वर्ष पुग्यो हुन्छ, 30 वर्ष पुग्यो आउँछ, आश्रममा सेवा गर्ने हुँदैन, यत्रो मिसन छ। अब सबै गृह 10-10वटा जन्माएर एउटा राखेर 9वटा मन्दिरलाई दियो भने त नेचुरल ब्रह्मचारी। त्यो त ट्रेनिङै गर्नु पर्दैन कि, गर्भमै ट्रेनिङ गरेर आउँछ। प्रभुजी के गर्नु पर्यो होइन, गर्भदेखि त्यो सिद्धि होइन। यो इम्पोर्टेन्ट छ, किनकि मुस्लिमहरूले यसरी नै प्रचार गर्छन्। मुस्लिमहरूले कहिले पनि फ्यामिली प्रिचिङ हुन्छ उहाँको, बच्चा जन्म बच्चा जन्म, कतिवटा जन्मायो कतिवटा जन्मायो, सङ्ख्या यही मात्रै हिसाब गर्छन्। एकदम कट्टर हुन्छन्, तिनीहरूलाई कसैले चेन्ज गर्न सक्दैन। हरे कृष्ण भन भन्दा भन्दैन, किनकि त्यो गर्भमै टिचिङ छ क्या, कति इम्पोर्टेन्ट छ। हामी बाहिर आएर पोलिस गर्छौँ, भित्रै हामीले गर्नु पर्यो, भित्रै प्रिचिङ गर्नु पर्यो।
सुरुवात बेसिक फाउन्डेसनै हामी बलियो बनाउनु पर्यो भने चाहिँ जस्तो सोचाइ हुन्छ त्यस्तै केमिकल रिलिज हुन्छ हाम्रो माइन्डमा पनि। जस्तै तपाईँले कागती सोच्नुहुन्छ भने मुखमा पानी आउँछ नि, सोचाइ हो नि त। अमिलो जुलेबी सोच्नुहोस् त, पानी आउँछ। अहिले एकादशी अलि पारण टाइम भएको छैन। कुनै पनि कुरा सोच्यो भने तुरुन्तै। अब हाम्रो माइन्डमा पनि पोजिटिभ कुराहरू सोच्यो, डोपामाइन। तपाईँ जब डोपामाइन कुन बेला तपाईँ सक्सेस भएको, सफल भयो, रिजल्ट राम्रो हो, पास हुनुभयो, डोपामाइन रिलिज हुन्छ। हरिबोल, कुनै सक्सेस भएको बेला डोपामाइन। सेरोटोनिन, तपाईँको साथी भेट्नु, अँगालो हाल्नुहुन्छ, ओपन हुनुहुन्छ, एक्साइटमेन्ट सेयर गर्नुहुन्छ, फ्रेन्डली आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, सेरोटोनिन माइन्डमा रिलिज हुन्छ। आफ्नो सिनियरसँग कुरा सेयर गर्यो भने सेरोटोनिन रिलिज हुन्छ, यो साइन्सले पनि भन्छ। एन्ड्रोफिल भनेको तपाईँ एक्साइटमेन्ट हुनुहुन्छ, वाह कति रमाइलो, हरिबोल हरिबोल नाच्नुहुन्छ, एन्ड्रोफिल। अक्सिटोसिन रिलिज हुन्छ, तपाईँ कुनै कुराहरू सक्सेस भयो, सफल भयो, एक्साइटमेन्ट भयो होइन, कसैले तपाईँलाई भक्तहरूले अँगालो हाल्यो, अक्सिटोसिन आउँछ। यो हेर्नु त, सोच्दाखेरि सोचाइले केमिकल रिलिज हुन्छ हाम्रो बडीमा, हर्मोनहरू रिलिज हुन्छ। अब अर्को कर्टिजोल भन्ने जुन केमिकल, तपाईँ डराउनुहुन्छ, थरथर काम्नुहुन्छ हो इक्जाममा, कर्टिजोल तपाईँको नेगेटिभ केमिकल आउँछ, त्यसले त्यही अनुसार तपाईँलाई शरीरलाई थरथर काम्ने हुने, डराउने, पसिना आउने सबै कुराहरू हुन्छ। पहिला सुरुमा विचारबाट हुन्छ, विचारले केमिकल रिलिज गर्छ। अब केमिकलले फेरि सोललाई एट्र्याक्ट गर्छ। हेर्नुहोस् कस्तो साइन्स छ। पहिला विचारबाट तपाईँको चेतना कस्तो छ, साधना कस्तो छ, मन कस्तो छ, भगवानको भक्तिमा लागेको छ कि छैन, नराम्रो कुराले तपाईँले इन्द्रिय भोगको लागि गर्भधान गर्न खोजिरहनु भएको छ कि, तपाईँले एउटा भक्त जन्माउनलाई गर्भधान गर्न खोजिरहनु भएको छ कि, तपाईँको सोचाइले केमिकल रिलिज हुन्छ, त्यस्तै अनुसारको बीज तयार हुन्छ, त्यस्तै अनुसारको बीज तयार हो। माटो जस्तो सुकै होस्, कुहिएको बीज हालेर उम्रेन उम्रेन भन्न मिल्छ? ए च्यान्टिङै गरेन छोरोले त, छोरोले त भनेकै मान्दैन, अब बीजै त्यति हालेको छ होइन। त्यसै कारण अगाडि नै हामीले तयार हुनुपर्छ। जस्तै केमिकलले आत्मालाई एट्र्याक्ट गर्छ, जस्तो हामीले तयार गर्छौँ सोच, त्यही अनुसारको केमिकल आयो, त्यही अनुसार आत्मा। जस्तै हिजो अहिले हामीले हरिनाम गरेका थियौँ, त्यो हरिनाम गर्दा एक बोरा भक्तहरूले उचारेर ल्याए काँक्रो, के काँक्रो उचारेर ल्याए, टक्क गाडी छेउमा राखे। काँक्रो होइन, त्यो काँक्रोको बोरा पछाडि पछाडि हजारवटा त्यो झिँगा आइरहेको थियो कि, त्यो हरियो झिँगा के। मैले सोचेँ यो हरियो झिँगा कसरी आयो काँक्रोमा, अनि काँक्रोको तल हेरेँ 50% सडितम सडेको थियो क्या। अनि मैले भने यस्तो विचार गरेँ, किनकि जस्तो छ केमिकल त्यस्तै झिँगा आएको छ क्या। अनि अर्को म्यावाको बोरा ल्याएँ, माउरी आएको थियो कि एउटा, यो म्यावाको रसमा क्या भुलियो होइन, अङ्गुरको रसमा माउरी। जस्तो केमिकल त्यस्तै आत्मा आकर्षण हुन्छ, जस्तो केमिकल। अब झिँगा आकर्षण हुनलाई फोहोर केमिकल हुनु पर्यो। त्यस्तै हाम्रो शरीरबाट निस्किने केमिकल कस्तो छ, संस्कार हाम्रो साधनाबाट निस्किएको छ कि काम वासनाबाट निस्किएको छ, त्यही अनुसार भगवान्ले ए यथामा प्रपदन्ते तंस्तथैव भजाम्यहम्, जस्तो हामीले बीज तयार गर्छौँ त्यस्तै आत्मा भगवान्ले रेडी भएर बस्नु भएको छ, ट्याक्क पठाइदिनुहुन्छ अनि गर्भमा असुर जन्मिन्छ, गर्भमा भक्त पनि जन्मिन सक्छ। त्यसै कारण यो कुराहरू एकदम हामीले ख्याल गर्नुपर्छ कि हामीले यो शास्त्रमा धेरै कुराहरू छन्। सुतपा र पृश्निको उदाहरण छ। उहाँ पृश्नि गर्भ भगवान स्वयं जन्मिनु भएको थियो, उहाँले कति कठोर तपस्या गर्नुभएको थियो। श्रीमान श्रीमती सँगै हुनुहुन्थ्यो, बच्चा जन्माउनु भएको थिएन। बच्चा जन्माउनु ठुलो कुरो हो र कुकुरले नै जन्माएको छ, बिरालोले नै जन्माएको छ, ऊ जन्माएको छ, तर कस्तो जन्मिन्छ भन्ने कुराहरू उहाँको भिजन कस्तो थियो, भगवान मेरो गर्भमा चाहियो। हामीलाई लाग्छ ए बच्चा जन्माउने के ठुलो कुरो हो र, तर भगवान भक्त खोज्नु होला, भगवान त चाहनु सक्नु भएन, भक्त त खोज्नु पर्यो नि। एउटा आफूबाट जन्मिएको एउटा समाजलाई राम्रो गर्ने होइन, हामी भित्रै तयार गरेर राम्रो गर्न सक्छौँ भने। त्यसकारण उहाँले यति कठोर तपस्या गर्नुभयो, भगवान स्वयं आउन बाध्य हुनुभयो। तिमीहरू यस्तो कठोर तपस्या गरिरहेका छौ, के चाहियो भन्दा उहाँले इच्छा गर्नुहुन्छ मलाई हजुर पुत्रको रूपमा चाहियो। भगवान स्वयं आउनुभएको थियो, हजुर चाहियो पनि भन्नुभएन, पुत्र, हजुर पुत्रको रूपमा आउनु पर्यो, मेरो गर्भमा बस्नुभयो। भगवानले 3 जन्म तिम्रो पुत्र भएर जन्मिन्छु। सत्ययुगमा पृश्नि गर्भ भएर आउनुहुन्छ, त्यसपछि वामनदेव भएर आउनुहुन्छ, कश्यप र दितिको गर्भबाट वामनदेव।
उपेन्द्र। त्यसपछि आउनुहुन्छ, को आउनुहुन्छ? भगवान कृष्ण, वसुदेव, होइन, देवकी र वसुदेवको रूपमा गर्भबाट। यसरी तीन, किनकि तपस्याबाट भएको जस्तो सोचाइ हुन्छ। जस्तै पाण्डु पहेँलो भएर जन्मिनु भयो नि पाण्डु, किनकि अम्बालिका जब व्यासदेव जानुभएको थियो दृष्टिपातबाट गर्भ गराउनको लागि पहेँलो हुनुभएको थियो, डराएर रोगी जन्मियो नि त। जस्तो हुन्छ नि रियाक्सन, जस्तो फिल हुन्छ त्यस्तै हुन्छ। अब गान्धारी के अरे त्यो धृतराष्ट्र जन्मिनुभन्दा अगाडि अम्बिका डराउनु भएको, आँखा चिन्नु भएको थियो, अन्धो ठ्याक्कै आउँछ के, जस्तो छ चेतना जस्तो छ त्यस्तै ठ्याक्क हुन्छ। अब महात्मा विदुर हेर्नुहोस् त, उहाँको आमा के हुन्थ्यो, ढुक्क हुनुहुन्थ्यो। धर्मराज स्वयं धर्म जन्म लिनुभयो। यसरी गर्भधान संस्कार एकदम हामीले ख्याल गर्नुपर्ने कुरा हो र यसबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। र ध्रुव महाराजको जन्म पनि महान, किनकि ध्रुव महाराजको जन्म पनि, प्रहलाद महाराजको जन्म पनि गर्भ प्रहलाद महाराजले नारद मुनिको सङ्गत पाउनुभएको थियो। उहाँले नारद मुनिको आश्रममा बसेर उहाँले भागवतमको प्रवचन सुनिरहनु भएको थियो। गर्भबाट नै उहाँले यो शिक्षा लिइरहनु भएको थियो र प्रहलाद महाराज जन्मिनुभयो। हेर्नुहोस् त, सबैभन्दा ठुलो कुरो भनेको हामीले अब त हामी जस्तो छौँ छौँ, तर हामी भविष्यमा चाहिँ हामीले चाहिँ राम्रा यो शास्त्रलाई एकदम भक्ति गर्नु एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले यो कुरा बुझ्न सक्छौँ। र हामीले सिम्पल रूपमा भक्तिलाई केही गर्न नसके पनि, साधना गर्न नसके पनि हामीले प्रसाद, भगवानको प्रसाद र प्रदक्षिणा दुईटा कुरा ख्याल गर्नुपर्छ। भगवानको प्रसाद ब्रह्मको रूप अन्न ब्रह्म भनिन्छ। भगवानको प्रसाद भनेको स्वयं जगन्नाथजीले के गर्नुभएको छ भन्दा उहाँले वचन गर्नुभएको छ, म प्रसादमा बस्छु। प्रसाद र प्रदक्षिणा, हामीले तुलसी महारानीको प्रदक्षिणा, मन्दिरको प्रदक्षिणा, धामको प्रदक्षिणा, प्रदक्षिणा पदे पदे हरेक कुराहरू, यो भक्ति प्रसाद र प्रदक्षिणा दुईटा कुरा ख्याल गरौँ र सहज रूपमा हामीले चाहिँ प्रार्थना गरौँ भगवान्सँग र साधना गरौँ। हामी कसैको निर्देशनमा बसौँ, कसैले दिएको सल्लाहलाई मानौँ। उहाँको निर्देशनमा बसिसकेपछि हामीले आफ्नो चेतनालाई शुद्धिकरण गर्न सक्छौँ। जब चेतना शुद्धि हुन्छ सबै त्यसबाट आउने आउटपुटहरू एकदमै राम्रोसँग हुन्छ भन्ने कुरा हामी आजको यहाँबाट बुझ्न सक्छौँ कि यो पिण्ड सिद्धि नामक एउटा वैदिक ग्रन्थ र गर्भधान संस्कारको गर्भ उपनिषदबाट पनि यो कुरा हामी बुझौँ। र यस्ता असुरहरू यो संसारमा वर्णशङ्करहरू जन्मिनेछन् कि वर्णशङ्कर जन्मिसके तिनीहरूले उत्पात मचाउनेछन्। वर्णशङ्कर भनेको यस्ता व्यक्ति हुन् जो अनुशासनमा रहँदैनन्, जसका चाहिँ पिताले पनि संस्कार दिएको हुँदैन, आमाले पनि संस्कार दिएको हुँदैन, उनीहरूको पिता पनि जोसुकै पनि हुनसक्छ। त्यसै कारण यस्ता वर्णशङ्कर सन्तान पनि नहौँ। र अब कतिपय अब भक्त समुदायमा स्वतन्त्र भावले भक्ति गर्ने पनि नबनौँ। हामी सिम्पल रूपमा हामीले आफ्नो अथोरिटीलाई सोधौँ, किनकि हामी भक्ति गर्न आएका हौँ। यदि हस्पिटल जान्छौँ भने डक्टरसँग काउन्सिलिङ लिन्छौँ भने, यदि मन्दिरमा छ भने कसैको हामीलाई गाइडेन्स जरुरी छ। हामी एक्लै यात्रा गर्न सक्दैनौँ। हामी काठमाडौँ जानु छ भने नि हामी ड्राइभरको कन्डक्टरको अधीनमा जानुपर्छ। ए म छतमा चढ्छु, छतमा चढ्छु, छतमा मर्छ, छतमा चढ्छ। कन्डक्टर केही पढेको छैन भने मान्नुपर्छ नि, खलासीले भने नि। उसले खलासीले भन्छ होइन होइन हुँदैन, होइन छतमै चढ्छु, हावा आउँछ सिरिर, कस्तो राम्रो छ हावा, तारमा अल्झेर उहीँ झुन्डिन्छ। तपाईँको काठमाडौँमा पुग्दा बिजुलीको तारमा मान्छे, काठमाडौँ हुनु पनि मान्छे बिजुलीको तारमा छ। त्यसरी नै हामी पनि मायाको तारमा पुग्छौँ कि। ल प्रभुपाद कि ग्रन्थराज श्रीमद् भागवतम कि। केही प्रश्न छ भने पछि गर्नु होला, समय छैन।
हरे राम हरे राम।